अहिले चाहिँ यो मदेस प्रदेस लोकसेवा आयोगको सब इन्जिनियरको सिलेबसमा चाहिँ 2.6मा, 2.6 होइन कति 2.7मा चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन २०६४ र सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली २०६५मा भएको कुराहरूको बारेमा चाहिँ पढ्नु भनेर लेखाएको छ होइन। अनि यसको चाहिँ यहाँ छ एउटा यो नियमावली हो, यो ऐन हो। यसको मैले सर्ट नोटहरू बनाएर सर्ट नोटहरू रेडी गरेको छु। एमसिक्यू पनि छ, नोट पनि छ। अहिले अब सुरुमा चाहिँ एमसिक्यू प्र्याक्टिस हुन्छ, अनि त्यसपछि नोटको बारेमा विशेष व्याख्या विश्लेषण हुन्छ है। यो चाहिँ एमसिक्यू हो, यो चाहिँ दुईटै एमसिक्यू पऱ्यो कि यो चाहिँ यसको नोट भयो, सर्ट नोट जस्तो। सर्ट भन्दा पनि अब 28-30 पानाको छँदैछ। यति पढेपछि त्यसमा भएको यो ऐनमा पनि भएको, नियमावली पनि भएको सबै कुराहरू इन्क्लुड भएको छन्। अब हाम्रो त एमसिक्यू मात्र क्वेसन आउने हो, त्यो भएर यो सबै कुराहरू जान्नुपर्छ भन्ने पनि छैन। मेन मेन इम्पोर्टेन्ट टपिकहरू चाहिँ मैले यसमा राखेको छु। कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है। अहिले चाहिँ अब यो एमसिक्यूको प्र्याक्टिस हुन्छ। सचिवालय, आयोग, बोर्ड, केन्द्र, समिति वा अन्य निकायको काम, कर्तव्य, अधिकार तथा कार्य शर्तहरू कसले तोक्छ? यो सचिवालय, आयोग, बोर्डको चाहिँ नेपाल सरकारले नै गठन गर्ने हो। सचिवालयहरू नेपाल सरकारले नै यो यो काम गरेर भनेर कार्यक्षेत्रहरू दिने गर्छ। मुख्य सचिव नेपाल सरकारको कस्तो अधिकारी हुन्छ? मुख्य सचिव चाहिँ प्रमुख प्रशासकीय अधिकारी भन्ने हुन्छ है। अर्को क्वेसन छ, सचिवले कुन तहसम्म कर्मचारीको सरुवा वा पदस्थापना गर्न सक्छ? सचिव चाहिँ विशिष्ट भयो, यो द्वितीयसम्मकोलाई सचिवले चाहिँ, सचिव भनेको विशिष्ट श्रेणी द्वितीय हो, तृतीयलाई द्वितीयले, पाँचौँलाई तृतीयले, एक तह माथिकोले एक तह तल्लोकोलाई पदस्थापना सजायहरू दिन मिल्छ। निर्णय गर्न पाउने पद अधिकारीले निर्णय सम्बन्धी सूचना, प्रमाण वा कागजात प्राप्त भएको कति दिनभित्र निर्णय गर्नुपर्छ? यो 7 दिनभित्र हो। नियमनकारी निकायमा कार्यरत अधिकृतले अवकाश प्राप्त गरेपछि कति वर्षसम्म सोही क्षेत्रको व्यवसायमा संलग्न हुन पाउँदैन? यो 1 वर्षसम्म छ। यसमा चाहिँ ऐनमा पनि 1 वर्ष नै होला है। यो अहिले कि कुलिङ पिरियड भनेर 60 वर्ष पुगेपछि 2 वर्ष कुनै पनि सार्वजनिक निकायमा काम गर्न पाइँदैन भनेर 2 वर्ष छुट्याएको छ नि, त्यो छुट्टै होला, यो छुट्टै होला है क्वेसन। त्यो सेम हो भने चाहिँ यो 2 वर्ष हुनुपर्ने हो एन्सर होइन। अनि यो मलाई छुट्टै जस्तो लागेको छ, त्यही पनि अब अहिले यो हेरिराख्नु होला, उसमा आइहाल्छ यो क्वेसन, नियममा त छँदैछ। नियमनकारी निकायमा कार्यरत अधिकृतले अवकाश प्राप्त गरेपछि कति वर्षसम्म सोही व्यवसायमा संलग्न हुन पाउँदैन भने अहिले 2 वर्ष पनि हुनसक्छ। यो चाहिँ अहिलेलाई स्किप गरिराखौँ। सार्वजनिक सुनुवाई सम्बन्धी कुन कथन सही छ? सार्वजनिक सुनुवाई चाहिँ प्रत्येक 4 महिनामा एकचोटि गर्नुपर्छ। यो चाहिँ यो ऐनमा पनि छ क्या र नियमावलीमा पनि छ जस्तो लागेको छ। गुनासो व्यवस्थापन सम्बन्धी कुन कथन सही छ? गुनासो व्यवस्थापन सम्बन्धी यो गुनासो पेटिका चाहिँ 3-3 दिनमा खोल्नुपर्छ। त्यहाँ छेउमा लेखा हुन्छ, टक्क कलेजको छेउमा पनि राखेको हुन्छ गुनासो पेटिका भनेर, टक्क एउटा टिनको भाँडोमा पाल पारेर कागज छिराउन मिल्ने बनाएर राखेको हुन्छ नि, त्यो गुनासो पेटिका। सरकारी कार्यालयमा त अनिवार्य भइहाल्छ होइन। गुनासो पेटिका चाहिँ 3 दिनमा आफ्नो सुझाव, सल्लाह सुझाव लेखेर राख्न मिल्छ त्यसमा। त्यो 3 दिनमा खोल्ने हो गुनासो पेटिका।
वार्षिक प्रतिवेदन कसले पेश गर्नुपर्छ? वार्षिक प्रतिवेदन चाहिँ यो मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा त वार्षिक प्रतिवेदन सबै रहेछ। मन्त्रालयले मन्त्री परिषदको कार्यालयमा, विभागले सम्बन्धित मन्त्रालयमा अनि अन्य कार्यालयको तालुक कार्यालयमा। यो अप्सन चाहिँ अलिक त्यस्तै टाइपको रहेछ। यस वार्षिक प्रतिवेदन चाहिँ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुँदै हो, विभागले सम्बन्धित मन्त्रालयमा पनि हो। यो सबै भयो। सुशासन सम्बन्धमा भएका उल्लेखनीय प्रगतिको प्रतिवेदन सङ्घीय संसद समक्ष कसले पेश गर्नुपर्छ? यो चाहिँ सुशासन सम्बन्धमा भएका प्रगतिको विवरण प्रधानमन्त्रीले संसदमा पेश गर्ने हो। अब अहिले चाहिँ राष्ट्रपतिलाई नै लगाइदिन सक्छ है अब प्रधानमन्त्रीले भन्न चाहिँ अब यहाँ भनेछ डेन्जर प्रधानमन्त्री ल हजुरले नै भनिदिनुहोस् भनेर। तर यहाँ नियममा चाहिँ यो छ, सुशासन सम्बन्धमा भएको उल्लेखनीय प्रगतिको प्रतिवेदन सङ्घीय संसद समक्ष प्रधानमन्त्रीले पेश गर्ने। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली २०६५ कति पटक संशोधन भएको छ? यो 4 पटक अहिले हेर्न सकिन्छ, यसैमा लेखेको छँदैछ होइन, 4 पटक भनेर। 4 पटक। यो ऐन चाहिँ 3 पल्ट रहेछ, नियमावली 4 चोटि, 83 भर्खरै 83 1 महिना 28 गते। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली यो अनि परिवर्तन नयाँ सरकारले परिवर्तन गरे हो। यो चाहिँ पहिले नै परिवर्तन भइसकेको थियो। अर्को छ के पो आयो त, अर्को छ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली भइहाल्यो। अर्को नियमावलीको नियम 3 अनुसार मुख्य सचिवले गर्ने काममा समावेश नभएको कुन हो? यो कुनै मन्त्रालयको प्रगति प्रतिवेदन लिन मिल्यो। यो बढुवा गर्ने चाहिँ अब मुख्य सचिवकोमा नहुन सक्छ। कुनै निकायबाट उदाहरणीय काम भएको जानकारी पाएमा प्रोत्साहन गर्ने, मातहतका निकायबीच समन्वय गर्ने भनेपछि यो बढुवा गर्ने चाहिँ मुख्य सचिवले होइन, बढुवा गर्ने भनेको अरू नै हुन्छ। नियम 7 अनुसार विभागीय प्रमुखले कर्मचारीलाई पुरस्कार दिँदा के विचार गर्नुपर्छ? विभागीय प्रमुखले कर्मचारीलाई पुरस्कार दिँदा भनेपछि यो राजस्व वृद्धिको लागि उल्लेखनीय काम गरेको छ कि छैन हेर्ने, सेवाग्राहीको पृष्ठपोषण कस्तो छ, सकारात्मक छ कि नकारात्मक छ कि त्यो हेर्ने, कार्य प्रक्रिया सरलीकरण गरी सेवा प्रवाह छिटो बनाउन योगदान कसले गरेको छ त्यो हेर्ने होइन। पुरस्कार दिँदाखेरि यी कुराहरू मूल्याङ्कन गर्नु पर्यो। अर्को क्वेसन छ, पुरस्कारको लागि कति पर्सेन्ट कर्मचारी सिफारिस गर्न सकिन्छ? पुरस्कारको लागि ल यो चाहिँ यत्तिकै लगाइदिउँ, कुन चाहिँ होला त, 5% रहेछ। ल ठ्याक्कै मिल्यो है, 5%। क्षतिपूर्ति निर्धारण समितिमा 3 जना सदस्य, अहिले को हुन्छ अध्यक्ष को हुन्छ सदस्यहरू त्यो अहिले हेरौँला, यसमा आइहाल्छ होइन। क्वेसन आयो भने चाहिँ लाउने यही हो, हामीले यति घोक्दै पनि हुन्छ क्या यो। अब हामीले अब सेकेन्ड पेपर यसबाट दिनुपर्ने होइन, त्यो जाने यस्ता इम्पोर्टेन्ट क्वेसनहरू मैले बनाएको छ घोक्ने। अब थप जान्न मन लागेदेखि सुशासन ऐन भनेर क्रोममा सर्च गर्ने, डाउनलोड गर्ने, पढ्ने। अरू छ, क्षतिपूर्ति निर्धारण समितिले कति दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्नुपर्छ? क्षतिपूर्ति निर्धारण समितिले चाहिँ कति दिनभित्र छानबिन गरी, यो 45 दिनभित्र, 45 दिनभित्र छानबिन गरी पेश गर्नुपर्छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको सदस्यमा को को हुन्छन्? केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको सदस्यमा चाहिँ यो मुख्य सचिव संयोजक पनि, गृह सचिव, अख्तियार सचिव, अर्थ सचिव, सङ्घीय मामिला सचिव चाहिँ सदस्य हुने गरेर केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति भन्छ। नीति तथा योजना सम्बन्धी कार्य कति दिनभित्र फर्स्यौट गर्नुपर्छ? नीति तथा योजना सम्बन्धी काम चाहिँ कति होला त? 7 दिन, 5 दिन, 3 दिन, 7 दिन भयो त। ल नीति तथा योजना सम्बन्धी कार्य चाहिँ 7 दिनभित्र फर्सेट गर्ने। सोधपुछको लागि लेखी आएको पत्रको जवाफ कति दिनभित्र दिनुपर्छ? सोधपुछको लागि 7 दिनभित्र जवाफ दिनु पर्यो। तुरुन्त, यो अब तुरुन्त जरुरी अति जरुरी पत्र भनेर त्यो पत्रहरू पनि थियो नि, कति दिनमा फर्सेट गर्ने भनेर क्वेसन आइरहेको थियो। त्यो घोक्यो घोक्यो कताबाट भिडियोमा भेट्या हुन्छ होइन। यो चाहिँ सुशासन नियमावलीमा लेखेको छ, सर्लक्क त्यो एकचोटि पढ्यो भने त्यसमा लेखा छ, ठ्याक्कै बुझ्न सजिलो हुन्छ। अनि कुनै मैले बुकहरू पनि हेरेको छु, दुई तिनवटा बुक, त्यसमा चाहिँ थोरै मिस्टेक पनि छ। यो पत्रहरूको सरकारी कागज, यो पत्रहरू चाहिँ कति दिनमा फर्सेट गर्ने भनेर, त्यो भएर एकदम ध्यान दिनु। यो यसमा चाहिँ ठिक लेखेको छ, यो ऐनबाटै हो, ऐनमै भएको कुराहरू राखेको हो। तुरुन्त लेख्या उही दिन, अति जरुरी 3 दिन रहेछ, अनि जरुरी अति जरुरी 3 भएपछि जरुरी अलि कम होला, ल 5 दिन। साधारण भनेको चाहिँ 7 दिन, 15 दिनसम्म पनि लेखाएको छ क्या। मैले एउटा बुक पढाएको छु, अब बुकको नाम चाहिँ नभनिहालौँ होइन। अब मैले त त्यो बेला केही थाहा पनि थिएन, कहाँबाट आएको केबाट आएको, स्रोत खोज्ने कुरा नि हुँदैन। त्यो यसो पढ्दै जाँदाखेरि 15 दिन लेखाएर छ, अनि फेरि अर्को बुक हेरेँ 7 दिन, अनि त्यसपछि चाहिँ डाउट लाग्यो, हेरेँ कता पाइन्छ खोजेँ, अनि यो सुशासन नियमावलीमा हुँदो रहेछ है। त्यसपछि थाहा भयो अनि यो चाहिँ 7 दिन हुँदो रहेछ। कार्यालयको निरीक्षण वर्षमा कति पटक गर्नुपर्छ? कार्यालयको निरीक्षण वर्षमा एक पटक गर्नुपर्ने रहेछ। ल, जिल्ला स्थित कार्यालयको निरीक्षण कसले गर्नुपर्छ? अनि यो सरकारी कागज धुल्याउने नियम मैले अगाडि नै भिडियो राखेको छु, खासै धेरैले हेर्नु भएको छैन। त्यो पनि त्यो अब एक थरी बुकमा एक थरी कुरा छ, अर्को थरी बुकमा अर्को थरी कुरा छ। तर सरकारी कागज धुल्याउने नियम 2027 भनेर नियमै बनाएको रहेछ नेपाल सरकारले। अनि त्यो दुईवटा बुकको हेर्दाखेरि कन्फ्युज भएको कुरा टक्क त्यहाँ वेबसाइटमा हेरेपछि ठ्याक्कै थाहा भयो नि के चाहिँ करेक्ट रहेछ भन्ने। यो आफैले त्यही भएर यो नोटहरू प्रिपेयर गर्दाखेरि धेरै राम्रो हुन्छ, अरूको त्यो बुक पढ्नुभन्दा पनि। बुकमा धरी गल्ती लेखेपछि त अनि के लाग्छ होला। जिल्ला स्थित कार्यालयको निरीक्षण कसले गर्नुपर्छ? जिल्ला स्थित कार्यालयको जिल्लाको प्रमुख जिल्ला अधिकारीले निरीक्षण गर्न सक्छन्। विदेश स्थित बैङ्कको खाता नेपाल फर्केपछि कति दिनभित्र बन्द गर्नुपर्छ? 35 दिनभित्र बन्द गर्नुपर्छ। यस्ता क्वेसनहरू कतिपय आएका छन्, कस्तो लाग्यो सुझाव पनि दिँदै गर्नु होला है। मैले नि अब यो ऐनमा भएको क्वेसनहरू यो चाहिँ आउँछ जस्तो लागेर राखेको हो, खास चाहिँ मैले यस्ता क्वेसन आएको चाहिँ देखाएको छैन। अहिले भनेको त्यो तुरुन्त अति जरुरी यस्ता क्वेसनहरू आएका छन्, त्यो चाहिँ मैले भेट्टाएको छु। अब यी क्वेसनहरू नि अब आउने खालकै हुन्, त्यो भएर राखेको। गुनासो सुन्ने जिम्मेवार अधिकारीलाई नोडल अधिकृत भनिन्छ। ले गुनासो प्राप्त भएको कति दिनभित्र कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ? यो चाहिँ 24 घन्टाभित्र पेश गर्नुपर्यो। क्षतिपूर्ति समितिले कति रुपैयाँसम्म क्षतिपूर्ति दिन आदेश दिन सक्छ? यो चाहिँ 5000सम्म। 5000सम्म यो चाहिँ के वडा पत्रमा पनि पढेको होला हैन, 5000सम्म क्षतिपूर्ति दिन सकिन्छ भनेर। वडापत्र पनि सबभन्दा सुरुमा वडापत्रको कुरा गर्ने नियम नै यही हो, सुशासन नियम। वडापत्र भनेको यो सुशासन नियमकै पार्ट हो खासमा। अनि अरू अरू कुरा सूचनाको हकहरूमा नि, सञ्चारको हकमा, सूचनाको हकमा पनि त्यो वडापत्रको कुराहरू लेखेको छ। नियम 25 अनुसार, यो चाहिँ नियमावलीको नियम 25 अनुसार सूचना प्रविधि व्यवहारमा ल्याउने सम्बन्धी कुन कथन सही छ? सूचनाको प्रविधिको प्रयोगबाट सेवा छिटो छरितो प्रभावकारी बनाउने, कार्यालयको वेब पेजमा नागरिक वडापत्र कार्यविधि फारम राख्ने, यथासम्भव कम्प्युटरमा सूचना तथा तथ्याङ्क व्यवस्थापन गर्ने। ट्रिकी क्वेसन आयो भने त झन् सजिलो भइगयो। लोकसेवामा यस्तै हुन्छ कि पढ्यो एक थरी पढ्यो, एकदम गाह्रो गाह्रो क्वेसन पढ्यो, इक्जाममा चाहिँ फेरि एकदम इजी आउँछ, अनि त्यो ट्रिकी आउँछ क्वेसन, अनि आफूले चाहिँ बिगारिन्छ ट्रिकी क्वेसन, अरूले चाहिँ ठ्याक्क मिलाएर नाम निकालिदिएको हुन्छ क्या। कम्पिटिसन हाई हुने है।
नियम 36 अनुसार तुरुन्त प्राथमिकताको काम आफैले फर्स्यौट गर्नुपर्दा कति समय लाग्छ? तुरुन्त प्राथमिकताको काम आफैले फर्स्यौट गर्नुपर्दा कति समय लाग्छ? 1 घन्टा 2 घन्टा यस्ता कुरा छैनन्, त्यसै दिन हो। नियम 36 अनुसार अति जरुरी प्राथमिकताको काम आफैले फर्स्यौट गर्नु पर्यो भने अति जरुरी तुरुन्त चाहिँ सोही दिन भयो, अति जरुरी 2 दिन अथवा 3 दिन, के हुन्छ त 3 दिनमा चाहिँ आफूले गर्नु पर्यो भने। अनि अति जरुरीलाई चाहिँ आफूले गर्न नसक्ने माथिल्लो तहमा बुझाउनु पर्ने हो भने 2 दिनमा माथिल्लो तहमा पेस गर्नुपर्ने छ अति जरुरी पत्र। अनि नियम 36 अनुसार साधारण प्राथमिकताको काम आफैले फर्स्यौट गर्नु पर्दा कति दिन लाग्छ? यो चाहिँ 7 दिन। अघि पनि आइसकेको छ यो क्वेसन। साधारण प्राथमिकताको काम माथिल्लो तहमा पेस गर्नु पर्यो भने 3 दिनमा पेस गर्नुपर्छ, 3 दिनभित्र पेस गर्नु पर्यो माथिल्लो निकायमा। सल्लाहकार नियुक्तिको लागि के गर्नुपर्छ? सल्लाहकार नियुक्तिको लागि कार्य विवरण तयार गरी मन्त्री परिषदबाट स्वीकृति गर्नु छ, मुख्य सचिवले मात्र नियुक्ति गर्न राख्छ। यो चाहिँ यसो अनुमानको भरमा पनि लाउन सकिन्छ कि यस्ता क्वेसन आयो भने चाहिँ। निरीक्षण गर्दा नमुना स्याम्पल छानी वा विस्तृत रूपमा निरीक्षण गर्ने निर्णय कसले गर्छ? यो चाहिँ अब स्याम्पल छानी निरीक्षक आफैले। यो ट्रिकी क्वेसन हो नि। निरीक्षण गर्दा गम्भीर अनियमितता देखेमा के गर्नुपर्छ? अधिकार प्राप्त अधिकारी समक्ष कारबाहीको सिफारिस साथ माथिको दुवै गर्नुपर्ने अरे। ल ल यति नै हो, 36वटा क्वेसन भएर छ। यसमा अझै थप्न पनि सकिन्छ। यो थप्नुभन्दा बरु मलाई चाहिँ यो नै ठिक लाग्यो क्या। यो नोट पढेपछि 30 पानाको छ, 28 पानाको सम्पूर्ण कुराहरू आउँछ। यसमा मेन क्वेसन छुटेको चाहिँ के हो भने यो मिति कहिले प्रकाशन भयो भनेर। अन्त नेपाल सरकारको राजपत्रमा प्रकाशित मिति, सुशासन व्यवस्थापन तथा सञ्चालनको पहिलो संशोधन 68 सालमा, यो नयाँ संशोधन कहिले भयो भनेर आउन सक्छ है। ल 2083 वैशाख 28 गते, 2083 वैशाख 28 गते। यो नै भयो। यो लामो जति लामो गरे नि कुराहरू एउटै हो, हामीले यो सबै लेख्नुपर्ने होइन, त्यो भएर बेस्ट भनेको यही नै हुन्छ। सकेसम्म आफू नै प्रिपेयर गर्दा राम्रो, नभए अब हजुरले यो हेर्दा पनि धेरै कुरा जान्न सक्नुहुन्छ। संक्षिप्त नाम सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। के नियमावली हेरेछ या नियमावली पो हेरेछ। ऐन चाहिँ 2081 12 महिना 18 गते संशोधन भएको, अनि 2064 10 महिना 23 गते प्रकाशन भएको। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन चाहिँ संशोधन 2075 र 21 सालमा भएको छ। यहाँ हेर्न सकिन्छ 2075 साल 11 महिना 19 गते, 21 साल 12 महिना 18 गते। यो 2072 11 महिना 13 गते पनि संशोधन भइसकेको छ। हालसम्म 3 पटक सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन नियमावलीको पनि एउटैमा राखेको छ, त्यो भएर यो नियमावली पनि हेर्न सकिन्छ। नियमावलीको चाहिँ 4 चोटि संशोधन भएको छ, ऐन चाहिँ 3 चोटि संशोधन भएको छ। यो 65 साल 9 महिना 18 गते सुरुमा प्रकाशन भयो नियमावली, अनि त्यसपछि सुरुमा ऐन हुन्छ, अनि त्यसले कार्यान्वयन चाहिँ कसरी गर्ने भनेर नियमावली बनाएको हुन्छ क्या। त्यो भएर यो ऐनको भन्दा यो नियमावलीको मिति कहिले पनि अगाडि हुँदैन। यो 2065 9 महिना 18 गते प्रकाशन भयो, ऐन चाहिँ 2064 10 महिना 23 गते। अब एकै दिनसम्म चाहिँ हुन सक्यो, एकै दिन पनि हुँदैन क्या खासमा। अब नेपालको त्यही सिस्टम, बहुमतले पारित गर्ने कुरा हो यो, त्यो भएर एकै दिनमा पनि हुँदैन, नियमावली पछाडि नै हुन्छ। सुशासन व्यवस्थापन तथा सञ्चालनको पहिलो संशोधन 68 साल। अब हामीले अब याद गर्नुपर्ने चाहिँ 1 महिना 28 गते, 83 साल 1 महिना 28 गते, यो चाहिँ लास्ट संशोधन। अहिले हाम्रो क्वेसनहरू यही अनुसार छ। क्वेसन भन्नाले अब यहाँ नोट्सहरू, नोटमा चाहिँ अब सबै सर्टकट बनाएर राखेको हो। कति कुरा छुट्या जस्तो लाग्छ भने अब हेर्न पनि सक्नुहुन्छ। एकचोटि तपाईँले यो नोट मात्रमा भर नपर्नु, पढ्नु त परिहाल्यो होइन। यो दुईवटा वेबसाइटमा आफै डाउनलोड गर्न सकिन्छ यी दुईवटा चाहिँ। अनि त्यसपछि यो पढिसकेपछि त्यसपछि यो नोट पनि चाहिन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो नोटमा चाहिँ इम्पोर्टेन्ट कुरा छ, इक्जामको बेलामा पढ्ने भनेको यो नोट हो। त्यो यत्रो धेरै पेजको हेरेर साध्य पनि हुँदैन, 39 पानाको छ। हप्ता दिन महिना दिनमा यो एकचोटि दोहोऱ्याएर पनि हेर्नुपर्छ, नत्र यो एकचोटि बिर्सिसके पढेर काम छैन बिर्सेपछि। त्यो भएर अलिक याद गर्ने तरिकाले पढ्नु पर्यो। प्रारम्भ 2064 साल भदौ 25 गते, ऐनको प्रारम्भ 2064, यहाँ बिग्रिसक्यो, भदौ 25 गते प्रकाशित भनेर लेखाएको छ। ल यो बिग्रियो है, बिग्रियो है, ठ्याक्कै कति रहेछ। प्रारम्भ सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064, 2064 10 महिना 23 गते। 10 भनेपछि कहिले भयो? माघ भयो, यो माघ 24 गते। 2064 साल माघ 23 गते प्रकाशन भयो ऐन चाहिँ। माघ 23 गते प्रकाशन भयो। क्षेत्राधिकार भनेको नेपालभरिको लागि भयो। अनि यो ऐनको नाम विस्तार प्रारम्भ भनेको ऐनलाई सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भनिन्छ। दफा 2 मा परिभाषा भनेको छ। यो परिभाषाहरू खासै इम्पोर्टेन्ट हुँदैन, इम्पोर्टेन्ट हुँदैन भन्दा नि अब यो ट्रिक लाउन सकिने सजिलो सजिलो छ, हामीले सुनिराखेकै परिभाषाहरू हुन्। अनि त्यो के चाहिँ हेर्ने त, एकचोटि सरर हेऱ्यो भने बुझी पनि हालिन्छ होइन। त्यो भएर परिभाषा भनेर यो एकदम यसैमा सोचेर बसेर काम छैन। क्वेसन आउने भनेको यता छ नि, यी भए कहिले संशोधन भयो कहिले पारित भयो, अरू कुराहरू छन्। यो इजी पनि छ क्या, यस खासै टेन्सन लिनु पर्दैन। यो क्वेसन आइहाले पनि ट्रिक लाउन सकिन्छ। यस ऐनको प्रावधान अनुसार सबै नागरिक सबै प्रशासनिक कार्य सम्पादन गर्नुपर्नेछ। अन्य ऐनमा यस ऐनको विपरीत केही लेखिएको भए पनि यसै ऐनको प्रावधान बाधक हुनेछ भनेछ। अर्को छ दफा 4 मा सचिवालय, आयोग, बोर्ड, केन्द्र समिति वा त्यस्तै निकाय गठन गर्न सकिन्छ। यो ऐनमा आवश्यकता अनुसार सचिवालय, आयोग, बोर्ड, केन्द्र समिति वा अन्य त्यस्तै निकाय गठन गर्न सकिनेछ भनेर। गठित निकायको काम, कर्तव्य र अधिकार। अब यो दफा 4 बमोजिम चाहिँ यो दफा 4 मा आयोग बोर्डहरू त्यो खोल्यो भने यसको अधिकार चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर लेखाएको छ। यो अब आउने क्वेसन अब छोटकरीमा राख्दाखेरि राखिहाल्यो, यो पनि स्किप आउट गर्न सकिन्छ। धेरै कुरा स्किप आउट गर्न सकिन्छ यो ऐनबाट। खासै भन्नुपर्दा मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक राख्दा पनि यस्तो स्किप गर्न मिल्ने छ भनेपछि अब आफै विचार गर्नुहोस् न। प्रशासनिक कार्य सञ्चालनका आधारहरू। यस ऐन वा अन्य कानुन बमोजिम प्रशासनिक कार्य गर्दा देखाएका आधारहरूमा गर्नुपर्छ। प्रशासनिक कार्य गर्ने आधार राष्ट्र र जनताको बृहत्तर हित हुनु पर्यो, सामान्य र समन्वय र समावेशीकरण। समावेशीकरण भनेको सबै जात जातिहरूलाई समावेश गर्ने भनेको। कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, मानव अधिकार हनन हुने टाइपको त्यो ऐनहरू बनाउनु भन्न खोजेको। अनि यो अब आफै हेर्नु है, यस्तो यस्तो पनि हेर्नु पायो भने चाहिँ यो लोकसेवा पास गर्न सकिँदैन। के चाहिँ पढ्ने त, यो पढ्नुपर्ने खालको कुरै छैन। यस्तो धेरै कुरा स्किपै गर्नुपर्ने हुन्छ। फिल्टर आउट गरेर एकदम सर्ट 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 इक्जाममा आउने खालको चाहिँ हेर्ने हो। संविधान तथा अन्य कानुन भएका नीति बाहेक ल्याएका नीति अख्तियार गर्ने, नेपाल सरकारले अख्तियार गर्न सक्ने नीतिहरू, अख्तियार गर्न सक्ने नीतिहरू आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय, जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिए भएको दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। मैले यस्तो क्वेसन आएको देखाएको पनि छैन अहिलेसम्म। अब यहाँ सिलेबसमा त छँदैछ, त्यो भएर अलिअलि त हेर्नु परिहाल्यो। इजी क्वेसन आइरहेको हुन्छ, अनि त्यो इजीमा पनि अनि त्यही बिगारेर डुबिरहेको हुन्छ। मन्त्रीको जिम्मेवारी, मन्त्रीको जिम्मेवारी, मन्त्रीको जिम्मेवारी दफा 9 मा लेखाएको छ, मन्त्रीले के के गर्ने भनेर। मन्त्रीको जिम्मेवारी यो मन्त्रालय अन्तर्गतका सबै कुराहरू मन्त्रीको जिम्मेवारीमा भइहाल्यो। अब यो मुख्य सचिव तथा निजको जिम्मेवारी। मुख्य सचिव नेपाल सरकारको मुख्य प्रशासकीय निजले आफ्नो जिम्मेवारी वहन गर्न सक्नेछ भन्ने छ। मुख्य सचिवको जिम्मेवारी सर्टकटमा त्यत्रो लामो पढ्नु भन्दाखेरि ट ठ यहाँ भनेको 10 नम्बर पऱ्यो, 12वटा लेखाएर छ त्यहाँ। यिनै हुन् मुख्य सचिवको काम। एकचोटि ल म सरर पढ्छु है त। प्रधानमन्त्रीको कार्यालयको प्रशासकीय प्रमुख चाहिँ मुख्य सचिव हुनेछ। अनि सचिव एवं विशिष्ट श्रेणीका अधिकृतहरूको यिनै हुन् मन्त्रीका कार्य काम कर्तव्यहरू। मन्त्रालय एवं निकायको प्रशासनिक समन्वय गर्ने, शासकीय सुधारको कार्यान्वयन गर्ने, अनि मन्त्री परिषदको सचिव मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने, मन्त्री परिषदको सचिवले निर्णय कार्यान्वयन गराउने र अनुगमन गर्ने, मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउने, प्रशासन तन्त्र चुस्त बनाउन कर्मचारीलाई उत्प्रेरित गर्ने भनेछ। सचिव बैठक आयोजना, समय समयमा बैठक राखी कार्यान्वयन अनुगमन गर्न सकिन्छ। अब सचिवका यी चाहिँ सचिवका काम कर्तव्यहरू भए, सचिवको जिम्मेवारी यहाँ लेखाएको छ, डिटेलमा छ, एकचोटि सरर हेर्न पनि सक्नुहुन्छ है। 22-25वटा कति 30वटा जति नै छ होला है। क्वेसन पनि प्र्याक्टिस भइहाल्यो। अनि सचिवका जिम्मेवारीहरू पनि यहाँ छन्। यो चाहिँ मुख्य सचिवको भयो, यो चाहिँ सचिवको, दुइटै विशिष्ट श्रेणीमै पर्छ है पर्नु चाहिँ। सचिव र मुख्य सचिवलाई विशिष्ट श्रेणीमा राखेको छ। नीति निर्माणमा सहयोग गर्ने सचिवले चाहिँ धेरै छ नि, ढसम्म र त 11, 12, 13, 14वटा लेखाएर त। सुशासन नियमावलीमा यही हो। सचिवको कार्य, मुख्य सचिवको कार्य, विभागीय प्रमुखको कार्य, परिच्छेद, एउटा परिच्छेद यसले हटाएको छ क्या। आफू बहाल रहेको मन्त्रालय वा संवैधानिक निकाय, केन्द्रीय स्तरका कार्यालयहरूको व्यवस्थापन, दैनिक कार्य सञ्चालन, कर्मचारी उप नियन्त्रण भनेर लेखाएर छ। निम्नमध्ये कुन चाहिँ सचिवको जिम्मेवारी हो भनेर आउन सक्छ एउटा है, त्यो भएर त्यसरी प्रिपेयर हुन सकिन्छ यहाँबाट। लास्टमा यत्रो कण्ठ गरेर जानुभन्दा ट्रिकै लाउने हो, यसो अनुमान लगाएर लाउने, मिल्यो मिल्यो, बिग्रियो बिग्रियो, के हो त।
उपाय छैन। यो विभागीय प्रमुखको जिम्मेवारी यत्रो पढ्यो, अब यहाँबाट क्वेसन इजी पनि आउन सक्छ। बरु योभन्दा एउटा सब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्यो भने ठिक हुन्छ क्या हामीलाई। पुरै सब्जेक्टिभ क्वेसन चाहिँ सबै राम्रोसँग तयारी गऱ्यो भने यताको एउटा क्वेसनले चाहिँ फरक पार्दैन। एउटा क्वेसनले पार्दैन भन्दा अब एउटा एउटा गरेर धेरै हुने हो, तर अब अरू क्वेसन गर्न सक्नु पऱ्यो यही अनुसार एउटा छोडे पनि। आफू बहाल, यो चाहिँ विभागीय प्रमुखको कार्य है। आफू बहाल रहेको विभाग वा सो अन्तर्गत कार्यालयहरूको कार्यालयले कार्यान्वयन गर्ने सबै कानुन वा नीतिमा सुधार गर्नुपर्ने भएमा सो कारणसहित सचिव समक्ष पेश गर्ने। आफू बहाल रहेको विभाग वा सो अन्तर्गत कार्यालयका कर्मचारीको कार्य सम्पादन तथा दक्षताको निरन्तर रूपमा अभिवृद्धि गर्न सकिन्छ। यो विभागीय प्रमुखले चाहिँ सजाय दिन सक्छ कसलाई? आफूभन्दा राजपत्राङ्कित तृतीय श्रेणीसम्मकोलाई विभागीय प्रमुखले सरुवा बढुवा सजाय यी कुराहरू विभागीय प्रमुखले गराउने हो। अर्को छ कार्यालय प्रमुख। कार्यालय प्रमुखले चाहिँ राजपत्राङ्कित तृतीयसम्म हुने होला कार्यालय प्रमुख चाहिँ। अनि त्यो भएर पाँचौँ सब इन्जिनियरहरूलाई चाहिँ कार्यालय प्रमुखले अब काम के के हो भनेर अराइपराई गर्ने। आफू बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कर्मचारीको पर्यवेक्षण गर्ने। ल हेरेँ, यो एउटै छ जस्तो लाग्यो यहाँ फर्स्टमा। आफू बहाल रहेको विभागको व्यवस्थापन, दैनिक कार्य सञ्चालन आफ्नो मातहतमा एउटै हो क्या। यो काम भनेको छ सबैको एउटै त हो नि, आफू सबैकोमा एउटै कुरा मिल्छ त अब। त्यो भएर यहाँबाट क्वेसन खासै बनाउनै मिल्दैन कि एमसिक्यूको लागि। अनि प्रदेश र स्थानीय तहको प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी भनेर छ। प्रदेश र स्थानीय तहको जिम्मेवारी, प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने प्रशासनिक कार्य र जिम्मेवारी प्रदेश स्थानीय कानुनमा भए बमोजिम हुनेछ भनेर छ। कार्यालय प्रमुखको जिम्मेवारी, कार्यालय प्रमुखको जिम्मेवारी यो त के डबल भयो कि कार्यालय प्रमुख, सचिवको जिम्मेवारी, कार्यालय प्रमुखको जिम्मेवारी। ल यो सर्टकटमा बनाएको छ, यो हेर्न सकिन्छ। यो राजपत्र अनङ्कितको सरुवा गर्ने कार्यालय प्रमुखले, सचिवबाट सिधै कार्यालय प्रमुख, विभाग प्रमुख छ त यहाँ होइन, कार्यालय प्रमुख, विभागीय प्रमुख, त्यसपछि माथि सचिव, मुख्य सचिवको जिम्मेवारी, सचिवको जिम्मेवारी, त्यसपछि कार्यालय प्रमुखको जिम्मेवारी। प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि दफा 23 मा छ। पदीय वा पेशागत आचरण सम्बन्धी व्यवस्था। न्यायाधीशका लागि न्याय परिषदले, संवैधानिक निकायका पदाधिकारी तथा त्यस्ता निकायका कर्मचारीका लागि संवैधानिक निकायले, निजामती सेवा कर्मचारीका लागि नेपाल सरकार मन्त्री परिषदले, अदालतमा कार्यरत निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले, सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीको लागि महान्यायाधिवक्ताले, प्रचलित कानुन बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालयले। पेशागत आचरण चाहिँ यिनीहरूले बनाउन सकिँदछ। न्याय परिषदले न्यायाधीशको लागि पदीय आचरण बनाउने, यो अघि पढिहाल्ने एकचोटि सरर यिनी हो। प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि, निश्चित कार्यविधि अवलम्बन भनेको छ। निश्चित समयभित्र निर्णय गर्नुपर्ने, निश्चित समयभित्र जानकारी प्रमाणपत्र कागजपत्र प्राप्त भएको 7 दिनभित्र निर्णय गर्नुपर्छ। सूचना प्रमाण नभए कारण खुलाइ निर्णय गर्नुपर्ने। कारण खुलाइ निर्णय गरेमा एक तह माथिको पदाधिकारीलाई जानकारी दिनुपर्छ। चेतावनी दिने अवस्था संशोधन 2081मा कार्यालयको कर्मचारीलाई कार्यालय प्रमुखले, कार्यालय प्रमुखलाई विभागीय प्रमुखले, विभागीय प्रमुखलाई सचिवले, सचिवलाई मुख्य सचिवले चेतावनी दिन सकिन्छ। समान तह भएमा एक तह माथिल्लोले चेतावनी दिने। एक तह भनेको चाहिँ एक ग्रेड बेसी खाएको होला, ज्येष्ठता होला, समान तह भनेको। चेतावनीको अभिलेख राख्ने र मूल्याङ्कनमा आधार मान्ने। निर्णय गर्दा पारदर्शिता, निर्णय पारदर्शी ढङ्गले गर्नुपर्छ। पारदर्शी भनेको निश्चित मापदण्डको आधारमा हुने प्रक्रिया, तर कानुनले योग्य राख्नुपर्ने कुरामा असर नपर्ने। मातहतको कर्मचारीको राय परामर्श लिन सकिने। निर्णयको आधार र कारण, निर्णय कुन आधारमा, कुन कुरामा आधारित र किन गरिएको भन्ने स्पष्ट आधार र कारण खुलाउनुपर्छ। स्वार्थ बाझिएमा निर्णय गर्न नहुने। यदि निर्णय गर्ने अधिकारीले प्रत्यक्ष स्वार्थ, सरोकार, नातेदार प्रभावित हुने वा आफ्नो एकासगोलको व्यक्तिको व्यापार व्यवसायलाई फाइदा पुग्ने गरी निर्णय गर्न हुँदैन। नियमनकारी निकायका अधिकारीले आफू पद बहालमा रहँदा र अवकाशपछि एक वर्षसम्म सोही क्षेत्रको व्यवसायमा संलग्न हुन पाउँदैन। अब यस्ता नियमहरू चाहिँ याद गरौँ है, कति जरिवाना हुन्छ, यो हुने इम्पोर्टेन्ट भनेको। माथितिरको खालि त्यो एक्स्ट्रा बर्डन मात्र हो, जति पढ्यो नि त्यहाँबाट क्वेसन आउने नि होइन, पढेर बुझ्ने पनि होइन क्या। विपरीत काम गर्नेलाई विभागीय कारबाही, सेवामा बहाल वा सेवा अवकाशपछि कति 10,000 रुपियाँ जरिवाना भनेर लेखेर छ। यो चाहिँ दफा 18मा रहेछ, यो इम्पोर्टेन्ट हेरौँ एकचोटि। अब ऐनको दफा 18, दफा 18मा चाहिँ यत्रो लामो रहेछ, यहाँबाट कहाँबाट खोज्नु, त्यहाँ 10,000 लेखायो, कतै न कतै त लेखा होला। स्वार्थ बाजिएमा निर्णय गर्न नहुने भनेर दफा 18 लेखेको छ। अब यहाँ कतै न कतै त छ, यहीँबाट तानेर लेखा हो मैले त्यो नोटमा। नोट बनाउँदा अर्कै ध्यान हुन्छ, यहाँ पढ्ने बेला छुट्टै ध्यान हुन्छ, त्यो भएर यो कहाँ लेखा छ नि पत्ता लगाउन सकिएन। कम्तीमा संलग्न हुनु हुँदैन, यी एक वर्षसम्म संलग्न हुनु हुँदैन। यस उपदफाले प्रयोजनको लागि एकभन्दा बढी निकायमा बहाल रहेको व्यक्तिको हकमा सेवाबाट अवकाश प्राप्त गर्नु अघिका पछिल्ला 2 वर्षको अवधिलाई जनाउनेछ। ल यहाँ छ है 10,000 भनेर, यो त्यो भएर एकदम पुरै फिल्टर आउट गरेर निकालेको हो यो नोट चाहिँ, खासै यहाँ मिस्टेक चाहिँ हुँदैन है। ल ध्यान दिएर हेर्न सक्नुहुन्छ। यो आफूले पढ्दाखेरि यो 10,000 ध्यानै जाँदैन क्या, सर पढ्न लाग्यो भने। नोटमा भयो भने क्लियर रूपमा यसरी लेखेको छ। जरिवानाको आदेश उप 35 दिनभित्र पुनरावेदन गराउन सकिन्छ। अब जरिवाना अब किन तिर्ने त आफू दोषी नभएदेखि, त्यो भएर पुनरावेदनको लागि 35 दिनभित्र गर्न सकिन्छ है। यसको विपरीत गरेको काम स्वतः बदर हुन्छ। कार्य सम्पादन करार दफा 19मा, यो दफा 19मा कार्य सम्पादन करार भनेको छ। प्राथमिकता प्राप्त आयोजना कार्यक्रम कुनै पदाधिकारीसँग करार गरी जिम्मेवारी दिन सकिने। यो करारमा चाहिँ, करार भने कन्ट्र्याक्ट, करार भनेको त्यही धेरै थाहा छैन करारमा जागिर भनेर। कुनै अब विशेषज्ञले गर्न सक्ने काम अब सबै कुरा जानेको हुन्छ भने हुँदैन निजामती कर्मचारीले। त्यो भएर जो छ ट्यालेन्ट उसैलाई दिने त हो त्यो नसक्ने काम भनेको। जस्तै यो सरकारी बजेटहरू बनाउन यहाँ अब सरकारी कर्मचारीले सक्दैनन्, त्यो अब फर्मेट मिलाउन पनि सक्दैनन्, त्यो भएर बाहिरी मान्छेहरू कन्ट्र्याक्टमा राखेर मैले देखाएको पनि छु त्यो कन्ट्र्याक्टकै ती सरकारी बजेट बनाए बापत एकदम धेरै हुँदो रहेछ पैसा, उनीहरूलाई सेवा सुविधा। बदनियत अथवा लापरवाहीले नोक्सानी भए क्षतिपूर्ति भराउन सकिने अन्य व्यवस्था तोकिए बमोजिम भनेको छ। मानसिक देखिएमा करार संशोधन गरी थप दिन सकिने। कार्य सम्पादन करार भनेको यिनै कुराहरू छन्। यो आफूले पाएको जिम्मेवारी समयमा सम्पन्न गर्नुपर्छ, यिनै कुराहरू हुन्। यिनी अब खासै इम्पोर्टेन्ट चाहिँ भन्दिनँ म यसलाई, इम्पोर्टेन्ट भनेको त यी भइहाल्यो नि। सार्वजनिक चासोको विषय कार्यान्वयन। सार्वजनिक चासोको विषय कार्यान्वयन गर्नुअघि सरकारवाला र नागरिक समाजसँग परामर्श गर्नुपर्छ। परामर्श गर्दा सकारात्मक अथवा नकारात्मक पक्षको विश्लेषण र सम्भावित प्रभावको मूल्याङ्कन गर्नुपर्छ। प्राप्त सुझावलाई उचित ध्यान दिने, जिम्मेवारी पन्थाउन नहुने, आफूलाई सुम्पिएको काम निर्धारित समयमा शर्तमा पुरा गर्नुपर्छ। अनि जिम्मेवारी पन्छाउने काम नगर्नेलाई सजाय दिने भनेर चाहिँ माथि हेर्न सकिहालिन्छ, विभागीय कारबाही भनेर चेतावनी दिन सकिन्छ। चेतावनी दिँदा नि मानेन भने विभागीय कारबाही। अधिकार प्रत्यायोजन, आफूले गर्नुपर्ने काम आफू सरह वा मातहतलाई प्रत्यायोजन गर्न सकिने, तर प्रत्यायोजनले पदीय जिम्मेवारीबाट मुक्त हुँदैन। न्यायिक रोहमा निर्णय गर्ने अधिकार प्रत्यायोजन गर्न हुँदैन। पदीय वा पेसागत आचरण, सार्वजनिक पद धारण गरेका व्यक्तिले पदमा बहाल रहँदा र अवकाशपछि तोकिएको अवधिसम्म आचरण पालना गर्नुपर्छ। आचरण बनाउने निकायमा न्याय परिषदबाट न्यायाधीश अध्यक्ष को हुन्छ भनेर नि लेखा होला। एकचोटि हेरौँ दफा 23मा, ऐनको दफा 23 पद पेसागत आचरण देखाएका पदाधिकारीको लागि देखाएको बमोजिम निकायले बनाउने रे। यो अघि पनि दोहोरियो है, अघिको त्यो काम आचरणहरू कसले बनाउने भन्दा नि यही थियो, न्याय परिषदले न्यायाधीशको लागि। यी कुरा सबै दोहोरियो है। यो निजामती कर्मचारीलाई मन्त्री परिषदले, अदालतका कर्मचारीले सर्वोच्च अदालतले, सरकारी वकिल अथवा त्यसको कार्यालयका कर्मचारीले महाधिवक्तालाई, अनि संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले सङ्घीय संसद सचिवालयका कर्मचारी भन्छ। अनि परिच्छेद 5 विविध पदीय उत्तरदायित्वको निर्वाह। यो पदीय उत्तरदायित्व भनेर यो अब पढ्नै पर्छ भन्ने छैन, यो अब इक्जाममा आउँदाखेरि टिक लाउन सकिन्छ, यस्तो जति घुमाएर बनाए नि टिक लाउन सकिन्छ यतिका क्वेसनमा। नागरिक ओडापत्र भनेर दफा 25मा यो अघिल्लो भिडियोमा आइसकेको छ। नागरिक ओडापत्रको बारेमा कुनै कुरा नछुटाइकन त्यति भिडियो हेरेपछि अरू केही पनि हेर्नु पर्दैन, त्यस्तो गरेर भिडियो आएको छ, त्यो हेर्नु होला। त्यो एकदम इक्जामको लागि इम्पोर्टेन्ट कुरा हो। नागरिक ओडापत्र। घुम्ती सेवा, घुम्ती सेवा चाहिँ टाढा रहेका सेवाग्राहीहरूलाई सहज हुने गरी घुम्ती सेवा गठन सञ्चालन गर्न सकिन्छ। यो अस्ति अब राष्ट्रिय परिचय पत्रको लागि वडा वडामा आएर विवरणहरू लिएको थियो नि, बायोमेट्रिकै गर्ने, त्यसलाई नै घुम्ती सेवाको रूपमा लिन सकिन्छ। न्यायोचित सेवा शुल्क, घुम्ती शिविर भनेर त्यहाँ अब डक्टरहरूले ब्लड प्रेसर चेक गर्ने, पहिले गाउँ गाउँमा यस्तो हुन्थ्यो नि, आँखाहरू चेक गर्ने, त्यही घुम्ती सेवा भनेको चाहिँ। न्यायोचित सेवा शुल्क। सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा फरक फरक हुन सक्ने। दुर्गम पिछडिएको क्षेत्रलाई सहुलियत। सेवा शुल्क जरिवाना तोक्दाखेरि त्यो ट्राफिकले 10,000 राख्नु भन, ठिक्क राख्नु पर्यो जरिवाना पनि। जनताको सहभागिता र स्वामित्व। परियोजना अथवा आयोजना जनताको प्रत्यक्ष सहभागिता र स्वामित्वमा सञ्चालन गर्ने व्यवस्था। दफा 29 शासकीय सुधार इकाइ। प्रत्येक मन्त्रालयमा शासकीय सुधार इकाइ गठन, काम, कर्तव्य, अधिकार तोकिए बमोजिम हुनेछ। सार्वजनिक सुनवाई। प्रदेश, जिल्ला, स्थानीय कार्यालयका प्रमुखले आफ्नो कार्यालयको काम स्वच्छ पारदर्शी बनाउन सार्वजनिक सुनवाई गर्नुपर्छ। यो अब सार्वजनिक सुनवाई भनेर सुशासनको कति दफामा लेखाएको छ भनेर सोध्यो भने चाहिँ यो मिल्ने खालको क्वेसन होइन, कसैले मिलाउँदै मिलाउँदैन। यत्तिकै अब थाहा छ भने अब दिमागमा छपेर बसेको छ भने त लगाइदिनु पऱ्यो, नत्र अब धेरै टेन्सन लिनु हुँदैन। इजी क्वेसन आयो भने लाउने हो, थोरै पढ्ने हो, पढेको भएर पनि पर्न सक्छ। अब पढ्दै नपढ्दा 50% मिल्थ्यो भने थोरै पढेपछि 90% मिल्ने सम्भावना हुन्छ। 10% भनेको जे नै हुन्छ, नभए अर्को ठाउँमा दिउँला इक्जाम। गुनासो व्यवस्थापन। प्रत्येक मन्त्रालय अथवा विभाग अथवा निकाय कार्यालयमा गुनासो पेटिका राख्नुपर्छ। जोसुकैले गुनासो पेटिकामा गुनासो पेश गर्न सकिन्छ। जिम्मेवारी अधिकृतले प्रत्येक 3 दिनमा पेटिका खोली गुनासो व्यवस्थापन गर्नुपर्ने। यसको एक्सप्लेन अघि नै भइसकेको छ एमसिक्यू हुँदाखेरि। 3 दिनभित्र चाहिँ गुनासो पेटिका हेरिराख्नु पर्यो। विदेश स्थित बैङ्कमा खाता। पूर्व स्वीकृति बिना विदेशी बैङ्कमा खाता खोल्न पाइँदैन। स्वीकृति लिने कार्यविधि तोकिए बमोजिम हुनेछ। अर्काको अधिकारमा हस्तक्षेप गर्न पाइँदैन। सल्लाहकार नियुक्ति गर्न सकिन्छ। विषयगत विशेषज्ञहरूलाई सल्लाहकार नियुक्ति गर्न सकिन्छ। सल्लाहकारको सङ्ख्या, योग्यता, नियुक्तिको पदावधि, नियुक्तिको कार्यविधि तोकिए बमोजिम हुनेछ। काम, पदावधि, अधिकार, कर्तव्य, जिम्मेवारी, पारिश्रमिक, सेवा सुविधा, नियुक्ति बखतको कार्यक्षेत्रगत शर्त बमोजिम हुनेछ। सल्लाहकारको आचरण तोकिए बमोजिम भने अब सल्लाहकारको आचरण दफा 34 है, 34मा चाहिँ सल्लाहकारको बारेमा छ, तोकिए बमोजिम हुनेछ भनेर नियमहरूमा छ कि कतै। प्रवक्ता तोक्नुपर्ने। प्रवक्ता भनेको चाहिँ नेपाल सरकारको प्रवक्ता को? सस्मित पोखरेल जस्तो लागेको छ है, शिक्षा मन्त्री पनि भयो प्रवक्ता। त्यो अब नेपाल सरकारमा के भइरहेछ त्यसको जानकारी दिने, जुनसुकै सचिवालयमा पनि प्रवक्ता हुन्छन् होइन। त्यहाँको अब फोन गर्दाखेरि त्यहाँको जे सूचनाहरू दिनेलाई प्रवक्ता भनिन्छ। त्यहाँ कामका कारबाही के भइरहेछ, नयाँ कुराहरू भएको छ भने त्यसको सूचना दिने, जसले पनि उहाँलाई चाहिँ सोधेर सम्पर्क गरेर त्यो बारे जानकारी लिन सकिन्छ प्रवक्तासँग चाहिँ। संवैधानिक निकाय तथा स्थानीय तहले ऐन पालना गर्नुपर्ने भनेर दफा 36मा लेखाएर छ है। अब यो के हेरौँ, आफूले बनाएको नोट हेरौँ। सूचना प्रविधिको व्यवहार। सूचना प्रविधिको अधिकतम उपयोग गरी कार्य सम्पादन चुस्त बनाउनुपर्छ। सूचना प्रविधि प्रयोग गर्ने विषय वा प्रक्रिया तोकिए बमोजिम हुनेछ। सूचना प्रविधि प्रयोग सम्बन्धी समिति। सूचना प्रविधि प्रयोगको समन्वय र निर्देशनको लागि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सचिव गठन गर्नेछ। नागरिक एपको प्रयोग। नागरिक एप अहिले त अब स्टुडेन्टको रिजल्ट हो नि, युनिभर्सिटीहरूले नागरिक एपमा रिजल्ट आफ्नो पढाइको विवरण पनि हेर्न सक्ने बनाइसकेको छ है। भर्खरै आएको अपडेट यो पोखरा युनिभर्सिटीको। इक्जामको रिजल्टहरू पनि पढिराखेको अथवा पढिसकेको मान्छेहरूको पनि हेर्न सकिन्छ नागरिक एपबाट। दफा 37को कमा के लेखेको छ भने नागरिक एपको प्रयोग। सार्वजनिक सेवा प्रवाहलाई सहज, पारदर्शी र सर्वसुलभ बनाउन नागरिक एप प्रयोग गर्ने व्यवस्था छ। अनुगमन तथा मूल्याङ्कन समिति मुख्य सचिवको संयोजकत्वमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति गठन गरिन्छ। प्रदेश अथवा जिल्ला स्तरमा पनि समिति गठन गर्न सकिन्छ। प्रत्येक मन्त्रालयमा मूल्याङ्कन तथा अनुगमन संयन्त्र समितिको सचिवालय प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा। सरकारी कार्य फर्च्युट र निरीक्षण। दफा 39 मा चाहिँ के लेखेको छ त है, एकचोटि पढौँ। 38, 39। सुविधा मुख्य सचिव, सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुखले पाउने सुविधा नेपाल सरकारले तोके बमोजिम हुन्छ भनेको। दफा 41 मा वार्षिक प्रतिवेदन। मन्त्रालय, विभाग, केन्द्रीय निकायले आर्थिक वर्ष समाप्त भएको तोकिएको अवधिभित्र वार्षिक प्रतिवेदन तयार गरी मन्त्रालयले अथवा केन्द्रीय निकायले प्रधानमन्त्री कार्यालयलाई, विभागले मन्त्रालयलाई, अन्यले चाहिँ तालुकको कार्यालय भनेको छ। आफूभन्दा माथिको कार्यालय तालुकको कार्यालय भनिन्छ। कार्य सम्पादन सूचक। कार्य सम्पादन सूचक भनेर वार्षिक रूपमा सार्वजनिक गरिन्छ त, कति कार्य सम्पादन भयो भनेर। अस्ति कहिले भरतपुर महानगरपालिका अगाडि भयो भनेर आइरहेको थियो। काठमाडौँको चाहिँ अलिक कम छ कार्य सम्पादन भनेर आएको थियो नि। असल नियतको बचाउ। असल नियतको बचाउ, असल नियतले गरेको काम अथवा कारबाहीमा पदाधिकारीमाथि कुनै कारबाही हुँदैन। दफा 44 नियम बनाउने अधिकार। नेपाल सरकारले यस ऐनको उद्देश्य कार्यान्वयन गर्न आवश्यक नियम बनाउन सकिन्छ। दिग्दर्शन। मन्त्रालयले आन्तरिक दिग्दर्शन बनाई लागू गर्न सकिन्छ। दिग्दर्शनको अर्थ चाहिँ मलाई पनि थाहा भएन। दफा 45 मा के लेखेर छ त एकचोटि पढौँ। 45 मा दिग्दर्शन बनाउन सकिने रे। मन्त्रालयले काम कारबाहीलाई प्रक्रियागत ढङ्गबाट छिटो, छरितो र मितव्ययी रूपमा सञ्चालन गर्न वा कार्य सम्पादन गर्न आवश्यकता अनुसार आन्तरिक दिग्दर्शन बनाई लागू गर्न सकिनेछ भनेर है। दिग्दर्शनको अर्थ चाहिँ अहिले खोजौँला। ऐन बमोजिम हुने। अब 47 मा चाहिँ दफा 47 मा के रहेछ? 47 हो कि दफा 47 हो? अध्यादेश निष्क्रियको परिमाण। नयाँ कुरा जोगाउने छैन, चालु भएको गरिएको काममा असर पर्दैन, पाएको भोगेको सुविधा दायित्वमा असर पर्दैन, दण्ड सजाय जफतमा असर पर्दैन, सो सम्बन्धमा गरिएको कारबाही उपायलाई असर पर्दैन र जारी राख्न सकिन्छ भनेछ। अनि नियमावली भर्खर ऐन सकियो, नियमावलीमा चाहिँ ऐनभन्दा बेसी पानाको छ। यो चाहिँ नियमावली भयो। नियमावली 2065 9/18 ऐन केही याद नभए यो कहिले लागू भयो भनेर याद गरौँ। त्यही मिति सोध्यो भने यस्तो धेरैवटा सोध्ने होइन। 2064 10/23, 2065 साल 9 महिना 18 गते। 9 भनेको मङ्सिर पुस भयो, पुस 18 गते चाहिँ ऐन नियमावली आयो। अनि माघ 23 गते चाहिँ ऐन आएको रहेछ। ल 64 65 2083 1 महिना 28 गते हालको नयाँ संशोधन। संक्षिप्त नाम यही भइहाल्यो, यहाँ पनि लेखा होला। यो परिभाषाको बारेमा चाहिँ मैले खासै डिस्कस गरिनँ, यहाँ राखेको पनि छैन नोटमा। पढ्न मन छ भने यहाँ लेखा छँदैछ यो परिभाषा, यति पनि धेरै लेखा रहेनछ। ऐन 2064 सम्झनु पर्नेछ। मुख्य सचिवको काम, कर्तव्य, अधिकार फेरि रिपिट भयो है। ल, मुख्य सचिवको काम मन्त्रालयलाई निर्देशन दिने, मातहतका निकायबीच समन्वय गर्ने, कानुन बनाउने, यिनै कुराहरू हुन् क्या। अन्वेषणात्मक अनुसन्धानात्मक कार्यवाही प्रोत्साहन गर्ने। सचिवको काम यो थप काम भनेर अघि नै राखिसकेको थियो ऐनमा, अनि त्यो भएर यहाँ थप भनेर लेखा मात्र हो, थप नराख्दा पनि भयो। आफू बहाल रहेको मन्त्रालय अथवा निकाय आयोजनाको प्रगति विवरण लिने, समन्वय गर्न सकिने भनेछ। कार्यालय प्रमुखको काम भयो। पुरस्कार सम्बन्धी व्यवस्था, पुरस्कार दिन सिफारिस गर्ने। कार्यालय प्रमुखले उत्कृष्ट काम गर्ने कर्मचारीलाई एक ग्रेड थप वा एक पटक 2000 रुपियाँ नगद पुरस्कार दिन सक्ने। कार्यालय प्रमुखले चाहिँ यो एक ग्रेड थप पनि गर्न सक्यो, एक पटक 2000 रुपियाँ नगद पुरस्कार दिन सक्यो उत्कृष्ट काम गर्नेलाई। कार्यालय प्रमुख र विभागीय प्रमुख छुट्टै हो। विभागीय प्रमुखले 5000 रुपियाँ र सचिवले 10,000 रुपियाँसम्म प्रोत्साहनको लागि राम्रो काम गर्नेहरूलाई पुरस्कार गर्न सकिन्छ। पुरस्कार पाउन योग्य हुने मापदण्ड: सेवाग्राहीलाई छिटो छरितो बनाउन योगदान, सेवाग्राहीको सकारात्मक पृष्ठपोषण, राजस्व वृद्धिमा योगदान, जिम्मेवारीभन्दा बढी कुशलतापूर्वक काम गरेमा, विगत 2 वर्षमा कुनै विभागीय सजाय पाएको छैन भने, प्राथमिक आर्थिक वर्षमा कुल कर्मचारीको 5%लाई मात्र पुरस्कार दिन सिफारिस गर्न पाइने। पुरस्कार सिफारिस गर्दा पनि स्पष्ट कारण र वस्तुनिष्ठ आधार खुलाउनुपर्छ। कार्य प्रक्रिया र पारदर्शिता, कार्यविधि बनाई लागू गर्ने। कानुनमा कार्यविधि नभएमा विषयको प्रकृति अनुसार मन्त्रालयबाट स्वीकृत कार्यविधि बनाई लागू गर्नुपर्ने, सो कार्यविधि प्रकाशन गर्नुपर्ने। निर्णयको पारदर्शिता, निर्णय गर्दा सम्बन्धित समयावधि निश्चित मापदण्डमा मन्त्रालयबाट स्वीकृत गरी कार्यान्वयन। सार्वजनिक हितको निर्णय सूचना पार्टी वेबसाइट माध्यमबाट प्रचार गर्न सकिन्छ। कार्य सम्पादन करार भनेको करारमा जिम्मेवारी दिन सकिन्छ, अघि भइसक्यो क्या। करार बमोजिम मासिक, चौमासिक, वार्षिक प्रतिवेदन 15 दिनभित्र सचिव समक्ष पेश गर्नुपर्यो। सचिवले नियमित अनुगमन गर्ने, काम नगरे सचिवले सचेत निर्देशन दिन सक्ने। क्षतिपूर्तिको लागि 3 सदस्यीय विज्ञ समिति गठन गर्न सकिन्छ। समितिको कार्यविधि मन्त्रालयले निर्धारण गर्न सकिन्छ, बढीमा 45 दिनसम्म। क्षतिपूर्ति भराउन 30 दिनको म्याद दिई सूचना गराउने। क्षतिपूर्ति भराउने पर्ने अवस्था आए करारको अन्त्य हुन्छ। यी कुराहरू हुन्। सार्वजनिक चासो परामर्श गर्दा उपयुक्त समय दिई सूचना गर्ने। यी नै हुन् मुख्य सचिवको काम कर्तव्य र अधिकार, सचिवको काम कर्तव्य अधिकार, विभागीय प्रमुखको काम कर्तव्य, कार्यालय प्रमुखको काम कर्तव्य अधिकार। यो ऐनमा भन्दा नि नियमावलीमा अझै स्पष्ट लेखेको छ। पदीय पेसागत आचरण नियम 13, ऐनको 9, 10, 13 चाहिँ सर्टकटवाला सर्टकट। पुरस्कारको लागि सिफारिस गर्ने आधार भइहाल्यो। सार्वजनिक चासोको विषयको कार्यान्वयन, खासै यो पढ्नै पर्ने भन्ने छैन। मेन कुराहरू आयो भने आयो भनिहाल्छु। अनुसन्धान, यो पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था, अनुसन्धानमा रही इमान्दार र तत्परताका साथ कर्तव्य पालन गर्ने, राजनीतिक वा अवाञ्छित प्रभाव हुने काम नगर्ने, राजनीतिक दलको सदस्यको रूपमा कार्य गर्न नहुने नै हो। नागरिक ओडापत्र सम्बन्धी व्यवस्था ऐनको दफा के अरे ऐन नियमावलीको दफा 14, ऐनको नियमावलीको नियम 14, ऐन नियमावलीका लागि नियम भन्छ, ऐनको लागि दफा भन्छ। यो दफा 25 मा जस्तो लाग्छ, हेर्न सकिन्छ। यो चाहिँ कतिमा छ भनेर पनि आउन सक्छ है। सार्वजनिक ओडापत्रको छुट्टै हुने भएर 24 वा 25 यही हो नागरिक ओडापत्र। अब यो जिल्ला स्तरीय कार्यालय वा जिल्ला प्रशासन कार्यालय, यो म भन्दैन, अघिल्लो भिडियोमा भइसकेको छ। क्षतिपूर्तिको लागि कहाँ जाने भनेर यी घुम्ती सेवा भनेको नि अघि उसमा आइसकेको छ।
न्यायोचित सेवा शुल्कको निर्धारण दफा 27 को उपदफा 2 बमोजिम सेवा शुल्क निर्धारण गर्दा दुर्गम वा पिछडिएको क्षेत्रका बासिन्दालाई सहुलियत हुने गरेर जनताको सहभागिता वा स्वामित्व। परियोजना आयोजनाको छनौट गर्दा जनताको माग र आवश्यकताका आधारमा गर्ने। परियोजना वा आयोजनाको सञ्चालन उपभोक्ता समिति मार्फत गर्ने व्यवस्था मिलाउने। ए कुरा हुन्। नागरिक ओडापत्र भइहाल्यो है। अर्को छ घुम्ती सेवा 7 दिनभित्र गरौँ, 7 दिनभित्र त्यहाँबाट आएको प्रतिवेदन चाहिँ 7 दिनभित्र पेस गर्ने। न्यायोचित सेवा शुल्क, जनताको सहभागिता र स्वामित्व। शासकीय सुधार इकाइ मन्त्रालयका कार्यलाई सुधारको नीतिअनुसार निरन्तर सुधार गर्न अभिप्रेरित गर्ने। सार्वजनिक सुनवाई हाइलाइट पनि गरेको छ है ल, इम्पोर्टेन्ट, मोस्ट हाइली इम्पोर्टेन्टलाई चाहिँ सार्वजनिक सुनवाई प्रत्येक 4 महिना कम्तीमा एकपटक सार्वजनिक सुनवाई गर्ने भनेको छ। गुनासो व्यवस्थापन नोडल, गुनासो व्यवस्थापन गर्न नोडल अधिकृत तोक्ने। निःशुल्क टेलिफोन अनलाइन सेवाको व्यवस्थापन गर्न सकिन्छ। गुनासो प्राप्त भएको 24 घन्टाभित्र कार्यालय प्रमुखलाई बुझाउने, कार्यालय प्रमुख तत्काल आदेश गुनासोलाई जानकारी दिनु नोडल अधिकृतको कर्तव्य। विदेश स्थित बैङ्क खाता स्वीकृति दिने, विदेशमा बैङ्क खाता खोल्न स्वीकृति कसले दिन्छ? मुख्य सचिवलाई प्रधानमन्त्रीले, सचिवलाई मुख्य सचिवले, अन्यलाई सम्बन्धित सचिवले दिने हो। अध्ययन तालिम काम काजको लागि विदेश गएको अनि निवेदकको जाँचबुझ गरी अपवाद भनेको चाहिँ यस्तो मान्छे छ भनेदेखि स्वीकृत नदिए लिखित जानकारी दिन सक्ने, नेपाल फर्केको 45 खाता बन्द गराइसक्नुपर्ने भनेर। तालिममा गएको, काममा गएको, काजको लागि विदेश गएको मान्छेलाई चाहिँ यो स्वीकृति लिनु पर्दैन भन्ने कुरा छ। अनि बैङ्क भनेको के हो त? बैङ्क भनेको कम्पनी, वित्त कम्पनी अथवा निक्षेप सङ्कलन गर्ने अन्य निकाय। भ्रष्टाचार भनेपछि यो सुशासन ऐन अनुसार बैङ्क भनेको के हो भनेर आयो भने लेख्नु पर्यो त्यही अनुसारको। सल्लाहकार नियुक्ति, सल्लाहकार चाहिँ विषयगत क्षेत्रसँग मिल्ने विशेषज्ञ व्यक्तिहरूलाई सल्लाहकारमा राख्न सकिन्छ। योग्यता यी स्नातकोत्तर भनेको मास्टर पास गर्ने हुनु पऱ्यो, 20 वर्ष अनुभव गरेर हुनु पऱ्यो, अधिकतम 2 जना तोकिए बमोजिम। नियुक्ति प्रक्रिया पारदर्शी, विज्ञापन अथवा छनौट। सल्लाहकारको आचरण, अनुशासन, इमान्दारी, तत्परता भन्ने कुरा भइहाले। गोप्यता भङ्ग नगर्ने, सम्पत्ति विवरण 7 दिनभित्र सचिव समक्ष पेस गर्ने। प्रवक्ताको काम, कर्तव्य र अधिकारलाई नियमावलीमा ऐनको बारेमा ऐनलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर नै नियमावली बनेको हुनाले नियमावली चाहिँ अझ विस्तृत रूपमा लेखा हुन्छ क्या ऐनको कुराहरू। त्यहाँ नियमअनुसार हुनेछ भनेर लेखेको ठाउँमा तोके बमोजिम हुनेछ भन्ने ठाउँमा यहाँ चाहिँ एन्सर आएको हुन्छ क्या, तोके बमोजिम कहाँ तोक्या त, ए नियमावलीमा तोके बमोजिम हो नि त हो। आफू कार्यरत निकायको सार्वजनिक सूचना प्राप्त सार्वजनिक गर्नुपर्ने विषय एक तहमाथिको स्वीकृति नियमित रूपमा सार्वजनिक गर्न सकिन्छ। कार्यालयको जानकारी मागेमा प्रचलित कानुन बमोजिम दिने, कार्यालयको जानकारी बैठकमा भाग लिने। सूचना प्रविधि नियम 25 मा के लेखेर छ हेरौँ अब। नियम 25, नियम 25, नियम 25 मा चाहिँ सूचना प्रविधि भनेर लेखेर छ। नियम 25 सूचना प्रविधिलाई व्यवहारमा ल्याउने, अब वेबसाइटहरू खोल्ने होला, फेसबुक पेज बनाउने, यिनी हुन् क्या सूचना प्रविधि भनेर। डाटा एक्सचेन्ज प्लेटफर्म बनाई अन्तर्निकाय सूचना आदान प्रदान गर्न सकिन्छ भनेर छ। यिनी नागरिक एप बनाउने, नागरिक एप प्रयोग गरी ट्याब्लेट IMEI कोडको विद्युतीय उपकरण युजर आइडीबाट बनाउनु पर्यो। यो अनुगमन तथा मूल्याङ्कन, केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिमा संयोजक मुख्य सचिव हुन्छ, सदस्य चाहिँ सचिव गृह मन्त्रालयको सचिव एकजना, अख्तियार दुरुपयोगको आयोग।
एकजना सचिव चाहिँ सदस्य हुनु पर्यो। अर्थ मन्त्रालयको सचिव पनि सदस्य नै हुने हो। संयोजक चाहिँ मुख्य सचिव हुन्छ है अनुगमन तथा मूल्याङ्कनमा। नियम 27 प्रदेश अनुगमन समिति, प्रदेशको प्रमुख सचिव स्तर, सदस्य आन्तरिक मामिला, अर्थ विकास। जिल्ला अनुगमन समिति, अनुगमन एकाइ भन्ने छ, अनुगमन कार्यविधि भन्ने छ, अनि कार्य फर्चोट समयावधि, कार्य फर्चोट समयावधि भनेको छ। यो कार्य फर्चोट भने पनि यो अनि त्यो पत्र व्यवहारमा पनि छ नि यस्तै किसिमको यो पत्रहरू फर्चोट गर्ने के भनेर भिडियो आइसके पनि होला, हेर्नु होला है। ए 7 दिनभित्र फर्चोट गर्ने आफैले भएदेखि सोधपुछको जवाब 7 दिनभित्र फर्काउने, यो नियम 31 देखि 36 मा छ अरे। नियम 34 मा निकासा गर्ने, स्वीकृत बजेटमा 5 दिनभित्र निकासा गर्नु पर्यो, स्वीकृत बजेटमा बाहिरको 7 दिनभित्र, सोधपुछ गर्ने भए 3 दिन सोधपुछ, जवाब पाएको 7 दिनभित्र निकासा गर्न सकिन्छ। प्राथमिकता तुरुन्त, प्राथमिकता र समय, फर्चोट गर्नुपर्ने कार्यको प्राथमिकता तोक्ने, तुरुन्त, अति जरुरी, जरुरी, साधारण। यही हो, साधारण छ भने 7 दिनभित्र, जरुरी छ भने 5 दिनभित्र, अति जरुरी 3 दिन, तुरुन्त 2 दिनभित्र भनेको छ। अनि तुरुन्त भने त तुरुन्तको तुरुन्त एक दिन लगाइदिएर आउनुभयो भने अनि डुब्यो है। विषयवस्तु अथवा पक्ष हेरी नहेरी प्राथमिकता अवधि अनुसार यो तुरुन्त चाहिँ आफैले फर्चोट गर्ने हो भने 1 दिन, माथि पेस गर्ने हो भने 1 दिनभित्र पेस गरिसक्नु पर्यो। अति जरुरी छ भने आफूले गर्ने भए 3 दिन, माथि पेस गर्ने भए 2 दिनमा माथि पेस गरिसक्नु पर्यो। जरुरी पत्र छ भने आफै नै गर्ने हो भने 5 दिन, माथि पेस गर्ने भएदेखि 2 दिन है। साधारण चाहिँ 7 दिन र 3 दिन भनेको छ। यिनै हुने कुराहरू भनेको कार्यालय व्यवस्थापन रे। अब के त स्क्रोल गरेर बस्यो, खासै आउने खालको जस्तो नि लाग्दैन मलाई। एकचोटि सम्पूर्ण पढ्नु होला, त्यो अहिलेको पनि हेर्नु होला है। समयावधिहरू याद गर्नुहोस्। निर्णय दिन 7 दिन, गुनासो सुन्न 24 घन्टा, गुनासो पेटिका 3 दिनभित्र हेर्नु पर्यो, 4 दिनभित्र 4 महिनाभित्र सुनवाई गर्नु पर्यो, सार्वजनिक सुनवाई। यिनै हो मुख्य मुख्य टपिकहरू राखेको मात्र हो यहाँ, अहिले पढिसकेको त यो। ल यति नै गरौँ है त।